अब हेरौँ।
अन्दाज त हुन्छ नि त्यहाँ।
अन्दाज। दोस्रो हाफको खेल सुरु भइसकेको छ। सुरु भएको लगतै इन्टरनेटको समस्याले हामीले थोरै लाइभलाई ढिला प्रसारण गर्न पुगेका थियौँ। 2-2 गोल बराबरीमा दोस्रो हाफको खेल भइरहेको छ। लामा स्पोर्ट्स क्लब। राम्रो अवसर हुन सक्छ। लामा स्पोर्ट्स क्लब पहिलो जर्सीमा रहेका छन्। लामा स्पोर्ट्स क्लबको 2 र बसन्तपुर युनाइटेड माडीको पनि 2। दोस्रो हाफको खेल चलिरहँदाखेरिमा यो अवसर हुन सक्छ। बचाउ गरेका छन्, अत्यन्तै सुन्दर बचाउ। लामा स्पोर्ट्स क्लब 2 र बसन्तपुर युनाइटेड माडी पनि 2। 2-2 गोलको बराबरीमा दोस्रो हाफ खेल चलिरहेको छ। अवसर हुन सक्छ।
Keeper down, keeper down.
जाऊ, जाऊ।
दौडेर, दौडेर। मोबाइल त छोडेर गयो भने नि।
सबैको आँखा सबैको संसारबाट ग्रेट टेलिभिजन हेरिरहनु भएको छ। यतिखेर बाछी रामेश्वर रिजाल र Lama Sports Club versus Basantapur United Madi बिचको यो रोमाञ्चक खेल भइराखेको छ र पहिलो 2-2 गोलको बराबरीमा खेल अगाडि बढिरहेको छ।
यहाँको चाहिँ यो माथिको चाहिँ ओके, माथिको
कर्नर।
त्यो नराम्रो उडाइदियो।
लामा स्पोर्ट्स क्लबबाट कर्नर। फेरि कर्नर भएको छ। 2-2 गोलको बराबरीमा खेल चलिरहेको छ। राम्रो गोल, अत्यन्तै सुन्दर गोल गरेका छन्। 3।
यतिखेर लामा स्पोर्ट्स क्लब राप्ती नगरपालिकाले एक गोल थप गरी 3 गोल गर्न सफल भएको छ। धन्यवाद।
लामा स्पोर्ट्स क्लब 3 र बसन्तपुर युनाइटेड माडी 2। लामा स्पोर्ट्स क्लब 3, बसन्तपुर युनाइटेड माडी 2। दोस्रो हाफको खेल चलिरहेको छ।
अहिलेसम्म यहाँहरूले हाम्रो पेजलाई लाइक गर्नुभएको छैन, फलो गर्नुभएको छैन भने कृपया लाइक फलो पनि गरिदिनु होला र धेरैभन्दा धेरै खेल प्रेमीहरूको बिचमा पुऱ्याइदिनु, सेयर पनि गरिदिनु होला, यो पनि अनुरोध गरिराखेका छौँ। लामा स्पोर्ट्स क्लब र
कर्नर भइसक्यो, कर्नर भयो।
लामा स्पोर्ट्स क्लबले 3 र बसन्तपुर युनाइटेड 2। कर्नर हान्दै Lama sports club. Basantapur United बल अगाडि बढाउँदै यो सुन्दर मौका हुन सक्छ। खैरेनी 6 खैरेनी माध्यमिक विद्यालयको खेल मैदानमा भइराखेको युवा स्वतन्त्रता क्लबद्वारा आयोजित जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिता 2083 को यतिखेर दोस्रो हाफको खेलमा Basantapur United versus Lama sports club बिचमा रोमाञ्चक खेल भइराखेको छ र लामा स्पोर्ट्स क्लबले 3 र बसन्तपुर युनाइटेड 2। लाभा स्पोर्ट्स क्लबको साझ गर्दै अत्यन्तै सुन्दर बचाउ गरेको छ। लाभा स्पोर्ट्स क्लब 3 माडी 2। Basantapur. Lava sports club goalkeeper. Lava sports club 3 र बसन्तपुर युनाइटेड माडी 2। Basantapur Lava sports club, Lava sports club 3-2 को छ। माडी बसन्तपुर युनाइटेड माडी बसन्तपुर युनाइटेड राम्रो अवसर थियो, राम्रो मौका थियो, तर यसलाई गोलमा परिणत गर्न सकेन। अत्यन्तै सुन्दर मौका थियो। बसन्तपुर युनाइटेड कर्नर हाले।
3-2, Lama sports club 3 र बसन्तपुर युनाइटेड 2।
होइन, यहाँबाट 22 गते सुन्नु न, 22 गते यस्तो इम्पोर्टेन्ट काम छ सर, त्यसको लागि 21 गते नत्र म तपाईँसँग जाने त्यो कार्यक्रममा उहाँको भेला भेट्न चिना फेरि अर्को अर्को कार्यक्रममा सँगै जाउँला नि त है। ल ओके ओके हस्।
Basantapur, Basantapur, Basantapur United, Lama sports club 3 गोलका साथ आफ्नो टिमलाई अग्रता दिलाइराखेको छ। 3 र बसन्तपुर युनाइटेड 2। खेलाडी आइत्यो, खेलाडी घाइते भएको छ लामा स्पोर्ट्स क्लबका। बसन्तपुर युनाइटेड क्लब माडी 2, लामा स्पोर्ट्स क्लब राप्ती 3। खेलाडी घाइते भएको छ। खैरीमा जारी जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगितामा बसन्तपुर युनाइटेड क्लब माडी 2, लामा स्पोर्ट्स क्लब राप्ती 3 बीचको दोस्रो हाफको खेल रोमाञ्चक खेल भइराखेको छ। खेलाडी घाइते भएका छन् यहाँ। लामा स्पोर्ट्स क्लब थ्रोइङ गर्दै Basantapur United, Lama sports club राम्रो पास गरेका छन्। 3 गोल र युनाइटेड बसन्तपुर युनाइटेड क्लब 2। पुष्पराज त्यहाँ एम्पायरले पहिले सिटी बजाइसकेको छ। लामा स्पोर्ट्स क्लब 3 र बसन्तपुर युनाइटेड 2। बसन्तपुर युनाइटेड क्लब 2, लामा स्पोर्ट्स क्लब राप्ती 3। यो दोस्रो हाफको खेल रोमाञ्चक खेल बनिराखेको छ। बसन्तपुर युनाइटेड बल अगाडि बढाउँदै चार्ज गरेको थियो, तर बल आउट भएको छ। 3 र 2, लामा स्पोर्ट्स क्लब 3, बसन्तपुर युनाइटेड क्लब माडी 2। लामा स्पोर्ट्स क्लब बल अगाडि बढाउँदै लामा स्पोर्ट्स क्लब 3 र 2, लामा स्पोर्ट्स क्लब 3 र बसन्तपुर युनाइटेड 2। 35-35 मिनटको खेल खेलाइएको हो। यसमा अहिले करिब 20 मिनट जति भएको छ। लामा स्पोर्ट्स क्लब लामा स्पोर्ट्स क्लब राम्रो पोस्ट चार्ज, तर गोलकिपरले सजिलै बल बचाएका छन्। बसन्तपुर पोस्ट चार्ज 3-2, लामा स्पोर्ट्स क्लब 3, बसन्तपुर युनाइटेड क्लब माडी 2।
आइज बलमा ओइ बिगन त।
बसन्तपुर थ्रोइङ हान्दै लामा स्पोर्ट्स क्लब, लामा स्पोर्ट्स क्लब 3, बसन्तपुर post charge Lama sports club दोस्रो हाफ अहिलेसम्म 3 गोल, बसन्तपुर युनाइटेड क्लब माडी 2। लामा स्पोर्ट्स क्लब बल अगाडि बढाउँदै 3-2। राम्रो राम्रो 4-2। लामा स्पोर्ट्स क्लब यो गोलसँगै 4 गोलका साथमा आफ्नो टिमलाई अग्रता दिलाउन सफल भएको छ।
अहिले भर्खरै लामा स्पोर्ट्स क्लब राप्ती नगरपालिकाले फेरि अर्को एक गोल गर्दै 4 गोल गर्न सफल भएको छ भने बसन्तपुर युनाइटेड क्लब माडीको 2 गोल भएको छ। धन्यवाद।
2-4।
हो नमिल्ने। कति कति गोल भयो?
4-2 लामा स्पोर्ट्स क्लब 4 र बसन्तपुर युनाइटेड क्लब माडी 2। लामा स्पोर्ट्स क्लब
ग्रेटको लाइफमा स्पोन्सरको बोलिदिने।
लामा स्पोर्ट्स क्लब 4 र बसन्तपुर युनाइटेड क्लब माडी 2। बसन्तपुर युनाइटेड बल अगाडि बढाउँदै अवसर खोजीमा छन्। राम्रो अवसर हुन सक्थ्यो तर त्यहाँ कर्नर। लामा स्पोर्ट्स क्लब बलबाट अगाडि बढाउँदै लामा स्पोर्ट्स क्लब 4-2। बसन्तपुर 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 लामा स्पोर्ट्स क्लब 4, बसन्तपुर युनाइटेड क्लब माडी 2। Lama sports club Lama sports club गोलरक्षकले राम्रो बचाउ गरेका छन् त्यहाँ। Lama sports club 4, Basantapur United. Lama sports club सुन्दर। Lama sports club, Lama sports club यो अवसर हुन सक्थ्यो तर
खेलाडी परिवर्तनको सङ्केत बसन्तपुर युनाइटेड
बसन्तपुर युनाइटेडका खेलाडी जर्सी नम्बर 5 इन र आउटमा 14 नम्बर खेलाडी सङ्केत गरेको छ।
भर्खरै माडीको किप्परले उत्कृष्ट बचाउ गरे भएर 500 रुपियाँ समर्थकबाट 500 रुपियाँ आयो। किप्परले 4 गोल खायो। नारायण भजन त खतरा व्यापक छ त, शिव सरकोबाट आएको।
प्रमोसन पनि भ्याएको, कता कता भ्यायो कहाँ राख्ने?
अरे गरेको।
प्रमोसन भ्यायो त फेरि प्रमोसन।
लामा स्पोर्ट्स क्लब 4, बसन्तपुर युनाइटेड गोल भर्काउने रणनीति देखिन्छ। राम्रो अवसर हुनसक्छ तर फाउल भएको छ। तपाईँ यो हाम्रो स्वेच्छाले नै हो।
होइन, राम्रो राम्रो आज त खतरा राम्रो खेला है तपाईँ जतिको।
अब यहाँहरूलाई इच्छा लाग्दैन भने हजुरहरू लाइभबाट बाहिरिन पनि सक्नुहुन्छ।
राम्रो
कसले हटाउने नहटाउने त्यो तपाईँहरूको कसैले आदेश दिएर यो गरे होइन, हाम्रो स्वेच्छाले गरेको हो। यो जीवनको के जे के के हो भन्ने हुनुहुन्छ।
लामा रुममा
ल तपाईँहरूलाई शुभकामना छ,
धन्यवाद भन्नु।
धन्यवाद।
त्यो उसको के त्यो मिसाइल जस्तो गाडी आएको थिएन एकचोटि अधिवेशनको बेला, त्यो बेला आम्मामा नोट खाली खाए घन्टेले घन्टेले नोट खाली गरिदियो। अनि गाडी बुट्टो आउने कि
लामा स्पोर्ट्स क्लब ल
खेलाडी परिवर्तनको इसारा यति बेला लामा स्पोर्ट्स क्लबबाट जर्सी नम्बर 9 का खेलाडी मैदान प्रवेश गर्दैछन् भने जर्सी नम्बर 11 का खेलाडी मैदान बाहिरिँदैछन्। 4-2 को अवस्थामा दोस्रो हाफको खेल चलिरहेको छ यति बेला। आज यस प्रतियोगिताको पहिलो क्वार्टर फाइनल खेल। हामी एक ठाउँमा अड्ड्यौँ कि त्यही भएर यति गाह्रो।
लामा स्पोर्ट्स क्लब 4 र बसन्तपुर युनाइटेड क्लबले अहिलेसम्म 2 गोल छ। 4-2 को अन्तरमा गइराखेको छ।
लाइभ राम्रो गर्नु पर्यो त। इन्टरनेटको सुविधा त्यति राम्रो नभएको कारणले गर्दा पनि हामी लाइभमा अड्किरहेका छौँ बेला बेलामा। यसतर्फ तपाईँहरूप्रति परेको असरलाई हामी क्षमा प्रार्थी भन्दै हामीले सबसे उत्कृष्ट लाइभ देखाउने प्रयास हरपल रहनेछ, गरिरहनेछौँ। ग्रेट टिभी सबैको संसार सबैको आँखाबाट तपाईँहरू प्रत्यक्ष प्रसारणमा हुनुहुन्छ। यतिखेर युवा सोडतरा युवा क्लब खैरेनी सपर्सा बजारको आयोजनामा जारी जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिताको यो पहिलो क्वार्टर फाइनल खेल Basantapur United Madi versus Lama sports club Rapti 6 बिचको यो खेल 4-2 को अवस्थामा छ। 4 गोल गर्दै लामा स्पोर्ट्स क्लब पहेँलो जर्सी यति बेला अग्रस्थानमा छ भने 2 गोलको पछि परिरहेको छ बसन्तपुर माडी।
यहाँबाट झन् हल्लिन्छ, अब हातमा ल्याउनु पर्ने है। यहीँबाट हल्लियो अर्को नहल्लिने ल्याउनु पर्छ। लास्ट हल्लिने ठाउँ पनि कति उपयुक्त रहेन क्या, तान्नु
यसलाई सानो रुममा होइन, यसलाई फोल्ड गरेर यसमा हालेर गर्नुपर्छ क्या हो।
हो।
यसरी अलिक सहज हुन्छ।
4 मिनट थप अब भयो, 4 मिनट थप,
खेलमा अतिरिक्त 4 मिनटको समय थप गरिएको छ।
अतिरिक्त 4 मिनटको समय थप भएको छ। र यही समयको स्कोर लाभा स्पोर्ट्स क्लब राप्ती 4 र बसन्तपुर युनाइटेड 2। बसन्तपुर युनाइटेड गोल फर्काउने रणनीतिमा छन्। 4 अवसर हुन सक्छ बसन्तपुर। अवसर थियो तर त्यो अवसरलाई गोलमा परिणत गर्न भने सकेनन्। लामा स्पोर्ट्स क्लब 4, बसन्तपुरको 2। लामा स्पोर्ट्स क्लब 4, बसन्तपुर युनाइटेड 2। खेल समाप्तिको केही समय मात्र बाँकी छ। अतिरिक्त समयमा यतिखेर खेल भइराखेको छ र अवसर हुन सक्छ। लामा स्पोर्ट्स क्लब 4, बसन्तपुर 2। बसन्तपुरको लागि अवसर हुन सक्छ। राम्रो बचाउ गरेको छ गोलकिपरबाट। बसन्तपुर मौकाको प्रतीक्षामा गोल, अत्यन्तै सुन्दर गोल। 3-4।
गोल अन्तरलाई घटाउँदै यति बेला माडी बसन्तपुर युनाइटेड क्लब।
भर्खरै बसन्तपुर युनाइटेड क्लब माडीले 1 गोल गरी 3 गोल गर्न सफल भएको छ भने लामा स्पोर्ट्स क्लब राप्ती नगरपालिकाको 4 गोल रहेको छ। धन्यवाद।
एक गोल गरी 3 गोल गरेर सफल भयो भने त एक गोल गऱ्यो भने त्यो साधनहरू केही छ देखाउनु स्पोन्सरको नाम भनिदिनु, हामी छैन। 3-4 भयो,
समय सकेन, केही समय मात्र बाँकी छ। त्यो बिचमा लाभा स्पोर्ट्स क्लबले 4 र भने माडी बसन्तपुर युनाइटेड माडी 3 गोल।
4 र 3 टक्कर गेम हो। अब एक मिनटमा गोल छ भने पेनाल्टी पो जान्छ।
राम्रो अवसर, फेरि पनि अवसर हुनसक्छ
खेल अन्त्यतिर रोमाञ्चक बन्दै गइरहेको छ यति बेला।
र अत्यन्तै फेरि पनि अवसर हुनसक्छ।
लास्ट चान्स हो यो त।
समय सकिन, केही समय मात्र बाँकी छ। Basantapur United 3, Lava sports club 4। बराबरी गराउने रणनीतिमा देखिन्छन् बसन्तपुर युनाइटेड क्लब माडी। राम्रो पोस्टाज, वा राम्रो बचाउ गरेका छन् लाभा स्पोर्ट्स क्लब। अगाडि बढाउँदै अफसाइडको सङ्केत।
सकियो। ल, यो सँगसँगै लामा स्पोर्ट्स क्लब सेमिफाइनल प्रवेश गरेको छ।
यो सँगै
4-3को जित हासिल गर्दै युवा स्वर्ण तारा खैरेनीको आयोजनामा जारी जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्न सफल लामा स्पोर्ट्स क्लब राप्तीलाई हामी शुभकामना व्यक्त गर्दै अब म्याच अप पोस्ट अप प्रेजेन्टेसनको कार्यक्रम, म्यान अफ the म्याचलाई पुरस्कारको कार्यक्रमतर्फ तपाईँहरूलाई देखाउनेछौँ।
खैरेनी
धन्यवाद।
जारी रहेको
युवा स्वर्ण तारा क्लबले आयोजना गरेको जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिताको पहिलो क्वार्टर फाइनल खेल आज Basantapur United Club Madi versus Lama Sports Club Rapti नगरपालिकाको बीचमा निकै नै घम्सा घम्सी रूपबाट चलेको यो खेल लामा स्पोर्ट्स क्लब राप्ती नगरपालिकाले
यसलाई यहाँ सहयोग गर्ने सहयोगी संस्थाहरू हामी यहाँ देख्न सक्छौँ। मोन्टेसरी र ह्याप्पी किड्स मोन्टेसरी रहेको छ। युवा स्वर्ण तारा क्लबद्वारा आयोजित जिल्ला स्तर नगर प्रतियोगितामा तपाईँहरूलाई पनि सम्पूर्ण हार्दिक स्वागत गरेको ब्यानर आशीर्वाद मोटो अटोमोबाइल्स प्राइभेट लिमिटेड खैरेनी नगरपालिका वडा नम्बर 8 र मगनी चोक प्रसाद चितवनले पनि सहयोग गर्नुभयो।
4 गोल गर्दै जित हासिल गरिसकेको छ भने बसन्तपुर युनाइटेड क्लब माडीले पनि 3 गोल गर्न सफल भएको छ। 3का विरुद्ध 4 गोल गर्दै आजको खेलमा लामा स्पोर्ट्स क्लब राप्ती नगरपालिका विजय भएको छ।
रुचि तन्दुरी हामी यहाँ देख्न सक्छौँ र युनिभर्सल
आजको खेल निकै नै उत्कृष्ट खेल, निकै नै आनन्द लिन सक्ने, दर्शकहरूले निकै रुचाएको खेल बसन्तपुर युनाइटेड क्लब माडी र लामा स्पोर्ट्स क्लब राप्ती नगरपालिकाको दुवै टिमको खेल निकै नै आकर्षक खेल रहेको थियो।
ग्रानाइट एन्ड टाइल्सको पनि यहाँ हामी सहयोगी संस्थाको ब्यानर हामी यहाँ देख्न सक्छौँ।
यहाँहरू दुवै टिमलाई हामी धेरै धेरै धन्यवाद अनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ र आजको खेलमा जित हासिल गर्ने लामा स्पोर्ट्स क्लब राप्ती नगरपालिकालाई
सबै स्पोन्सरदाताहरूको देखाइदिए।
धन्यवाद अनि बधाई पनि दिन चाहन्छौँ। र त्यसै गरी बसन्तपुर युनाइटेड क्लब माडीले पनि एउटा उत्कृष्ट खेल प्रदर्शन गरी आजको खेल सम्पन्न गर्नुभएकोमा यहाँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद, हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। आजको खेलमा म्यान अफ the म्याचको हुनुभएको छ, त्यो भने अब एकैछिनमा हामी यहाँहरूलाई जानकारी गराउनेछौँ। र युवा स्वर्ण तारा क्लबले आयोजना गरेको जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिताको यो पहिलो क्वार्टर फाइनल खेल बसन्तपुर युनाइटेड क्लब माडी र लामा स्पोर्ट्स क्लब राप्ती नगरपालिकाको बीचमा यो प्रतिस्पर्धामा आज लामा स्पोर्ट्स क्लब विजय भइसकेको छ भने भोलिको खेल हनामी बीएफसी भरतपुर भर्सेस रड्स क्लब रामपुरको बीचमा रहने पनि यहाँलाई जानकारी गराउँदै यहाँहरू भोलि ठिक 4 बजे खैरेनी माविको खेल मैदानमा प्रत्यक्ष रूपबाट यो खेलको मजा र आनन्द लिनको लागि यहाँ खेल मैदानमा उपस्थित हुन सक्नुहुन्छ। हामी यहाँहरूलाई यो पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ र आजको म्यान अफ the म्याचको हुन सफल हुनुभएको छ, त्यो भने हामी अब एकैछिनमा यहाँहरूलाई जानकारी गराउनेछौँ। उत्कृष्ट खेलाडीहरू मध्येको पनि एक उत्कृष्ट खेलाडी म्यान अफ the match बन्नुहुनेछ र उहाँलाई हामी नगद पुरस्कार र म्यान अफ the म्याचको ट्रफी सहित हामी पुरस्कृत पनि गर्नेछौँ। त्यो खेलाडीको हामी एकैछिनमा यहाँहरूलाई जानकारी गराउनेछौँ। म फेरि पनि जानकारी गराउँछु, भोलिको खेल हनामी बीएफसी भरतपुर भर्सेस रड्स क्लब रामपुरको बीचमा रहनेछ। आजको खेल दर्शकहरूले निकै नै रुचाउनु भएको खेल बसन्तपुर युनाइटेड क्लब माडीले जित हासिल गर्न नसके पनि आज बसन्तपुर युनाइटेड क्लब माडीका किप्परको खेलबाट निकै आनन्द लिएर किप्परको खेललाई मन पराएर हामीलाई सनोज कुमार अग्रवालले रु 600 रुपियाँ नगद किप्परको लागि भनेर उहाँले दिनुभएको छ। हामी माडी बसन्तपुर युनाइटेड क्लब माडीका किप्परलाई हार्दिक बधाई धन्यवाद पनि दिन चाहन्छौँ। उहाँको खेल निकै उत्कृष्ट थियो, उत्कृष्ट मध्येको पनि उत्कृष्ट खेल, उत्कृष्ट खेलमा पनि उत्कृष्ट एउटा किप्परको भूमिकामा चाहिँ आज एउटा भूमिका निभाउनु भएको छ। उहाँलाई हामी धेरै धेरै धन्यवाद अनि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। र सनोज कुमार अग्रवालको तर्फबाट उहाँले रु 600 रुपियाँ नगद प्राप्त पनि गर्नुभएको छ। यो पैसाको धनराशि सानो होला, तर तपाईँको यो पुरस्कृत भएको छ, यो सम्मान तपाईँको लागि ठुलो हुनेछ। तपाईँ जिल्ला स्तरीय होइन, अब राष्ट्रिय स्तरको अन्तर्राष्ट्रिय स्तरको किप्परको रूपमा पनि यहाँको नाम उदाओस्, हामी यही शुभकामना दिन चाहन्छौँ। र अब भने आजको म्यान अफ the म्याचको हुन सफल हुनुभएको छ। आजको म्यान अफ the match हुन सफल हुनुभएको छ लामा स्पोर्ट्स क्लब राप्ती नगरपालिकाका जर्सी नम्बर 8 का खेलाडी सलिल ढकाल आजको म्यान अफ the match हुन सफल हुनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद भन्दै सलिल ढकाल यो म्यान अफ the म्याचको ट्रफी र नगद ग्रहण गर्नको लागि म यहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु र यो नगद र ट्रफी हस्तान्तरण गरिदिनु हुनका लागि हामीसँग खैरन नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष आदरणीय म्यानेजर महत्व हुनुहुन्छ। त्यसै गरी वडा नम्बर 9 का वडा अध्यक्ष आदरणीय बन्धुराम महतोज्यूहरू हुनुहुन्छ। त्यसै गरी हामीसँग क्लबका सल्लाहकार संयोजक केएन सिलवाल सर हुनुहुन्छ, सल्लाहकार सदस्य केशवराज भट्टराई हुनुहुन्छ। त्यसै गरी हामीसँग क्लबका अध्यक्ष सानु केसी, निवर्तमान अध्यक्ष मनोज कुमार खड्की हुनुहुन्छ। यहाँहरू सबैलाई उहाँलाई चाहिँ म्यान अफ the म्याचको ट्रफी र नगद हस्तान्तरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। सलिल ढकाल लामा स्पोर्ट्स क्लब राप्ती नगरपालिकाका जर्सी नम्बर 8 का खेलाडी हुनुहुन्छ। उत्कृष्ट खेलाडीहरूमध्येको पनि उत्कृष्ट खेलाडी बन्न सफल हुनुभएको छ। सलिल ढकाललाई हामी धेरै धेरै धन्यवाद अनि हार्दिक आभार पनि व्यक्त गर्न चाहन्छौँ। यहाँको खेल जगतमा अगाडि बढेका पाइलाहरू निरन्तर अगाडि बढोस्, यही शुभ भाव पनि हामी यहाँलाई टक्र्याउन चाहन्छौँ र यो ट्रफी यतिखेर म्यानेजर महतोज्यूले हस्तान्तरण गरिरहनु भएको छ भने नगद यहाँ क्लबका अध्यक्ष, सल्लाहकार संयोजक, सल्लाहकार सदस्यज्यूहरूबाट हस्तान्तरण भइरहेको छ। सलिल ढकाललाई फेरि पनि म धेरै धेरै धन्यवाद अनि हार्दिक बधाई पनि दिन चाहन्छु। आजको म्यान अफ the match हुन सफल हुनुभएको छ।
एकछिन त्यो सहयोग गर्नुभएको सर भन्नु त, यहाँ सबै भिडियो बनाउनुहुन्छ कि? ल ल ल। टिकटक टिकटकसम्म हाल्नुहुन्छ कि भाइहरूले सबै।
सही कुरा।
सहयोग दादाहरू।
यहीँ आएर बोल्नु, यहीँ आएर बोल्नु न।
पेपर सकिन्छ, पेपर तान्नु है एउटाले।